नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। बरालिएको नेपाली राजनीति सही दिशामा आओस्, पटक पटक समीकरण परिवर्तन नहोस्, राजनीतिक स्थायित्व होस् र बन्नेको सरकारले आम मान्छेका इच्छा आकाङ्क्षा पुरा गर्न सकुन् भन्ने आम मान्छेहरू चाहन्छन्। यद्यपि नेपाली राजनीति भने सधैँजसो बरालिएकै अवस्थामा देखिन्छ। सरकार समीकरणहरू नाटकीय ढङ्गले परिवर्तन हुने गरेका छन्। आम मान्छेका अपेक्षाभन्दा फरक ढङ्गले गइरहेको नेपाली राजनीति कसरी सही ठाउँमा आउँछ, यही विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा एमालेका नेता डाक्टर सूर्य पाठक हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद छ।
अब आज त मदन भण्डारीको जन्म जयन्ती पनि, खास यो कम्युनिस्ट आन्दोलनलाई नि दीर्घकालीन रूपमा अलि बलियो बनाउन, खास नेपालमा त्यो राजनीतिक दलहरू एक आपसमा मिल्न नसक्दा चाहिँ राष्ट्रिय मुद्दाहरूमा समेत मिल्न सकेनन् भन्छन् क्या।
हजुर,
त्यसो हुँदा कम्युनिस्ट शक्तिबीचको त्यो एकताको कुरा पनि बेला बेलामा चल्छ। कति सहज छ त्यो वामपन्थी एकता?
पहिलो कुरो त आज हामी 73औँ मदन जयन्तीको अवसरमा उपस्थित छौँ। म उहाँप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। वास्तवमा यस्तो प्रतिकूलताको बिचमा नेपाल कम्युनिस्ट आन्दोलनलाई वैचारिक रूपमा उहाँले जोगाइदिनु भयो। सन् 1990को दशकमा लेनिनको शालिग ढलाइयो, बर्लिनका पर्खालहरू उडाइयो, पूर्वी युरोपबाट कम्युनिस्ट पार्टीका शासनहरू गर्लामबुलुमा ढले र मानिसहरूले के भन्न थाले भने कार्ल मार्क्सको या त्यो विचारधाराको अन्त्य भयो भन्ने खालका तर्कहरू निकाल्न थाले। त्यस्तो प्रतिकूलताको बिचमा पनि मदन भण्डारीले नेपालबाट कम्युनिस्टहरू प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली मार्फत जनताको मन जितेर शान्तिपूर्ण ढङ्गबाट समाजको आर्थिक र सामाजिक रूपान्तरण गर्न सक्छन् भन्ने निष्कर्षका साथ जनताको बोझनवाद जुन सिद्धान्त प्रतिपादन गर्नुभयो, त्यसले नेपाल कम्युनिस्ट आन्दोलन नयाँ लोकप्रियताको उचाइमा पुर्यायो र आज हामी जुन जगमा उभिरहेका छौँ, जुन ठाउँमा उभिरहेका छौँ, जसरी नेपाल कम्युनिस्ट आन्दोलन लोकप्रियताको उचाइमा छ, त्यसको श्रेय अफकोर्स मदन भण्डारीले नै जान्छ, उहाँको विचारलाई जान्छ। त्यही विचारलाई आज हामीले अङ्गीकार गरेर अगाडि बढेका छौँ। र हामीले धेरै पहिलादेखि के भन्यौँ भने नेपालको सामाजिक आर्थिक रूपान्तरण अनिवार्य छ, यो गर्नुपर्छ, तर त्यो प्राप्त गर्ने विधि हिंसात्मक विद्रोह हुन सक्दैन, त्यसलाई शान्तिपूर्ण ढङ्गबाटै हामीले प्राप्त गर्नुपर्छ भन्ने खालको कुरा हामीले तर्क गर्दै आयौँ। यसो तर्क गरिरहँदाखेरि नेपालमा कतिपय कम्युनिस्ट पार्टीहरूले हामीलाई दक्षिणपन्थी, संशोधनवादी भन्ने खालका आरोपहरू गरे र माओवादीले सशस्त्र विद्रोह मार्फत मात्रै रूपान्तरण सम्भव छ भन्ने खालको निष्कर्ष निकालेर 17,000 भन्दा बढी जनताको ज्यान जाने स्थिति बन्यो। तर हामीलाई यो कुरामा गर्व लाग्छ, जसले हामीलाई संशोधनवादी भने, जसले हामीलाई दक्षिणपन्थी भने, ती मानिसहरू आज फेरि हामी जुन ठाउँमा उभिएका थियौँ, जुन ठाउँमा हामीले तर्क गरेका थियौँ, त्यो ठाउँमा आइरहेका छन्। त्यस कारणले अब ती मानिसहरू पनि छुट्टै वामपन्थी पसल खोलेर बसिरहनु आवश्यकता छैन। त्यसले गर्दाखेरि साँच्चीकै हामीले जनताको बोझनवाद जसले परिकल्पना गरेको राजनीतिक उदारवाद र मिश्रित अर्थव्यवस्था हो, त्यसमा आइसके पछाडि अब हामी वामपन्थीहरू एक ठाउँमा आउने कुरा वैचारिक हिसाबले सहज छ, तर इगोको हिसाबले विभिन्न कुराहरूले गर्दाखेरि फेरि छरिएर रहेको अवस्था देखिन्छ।
जस्तो आजै मात्रै पनि प्रधानमन्त्री दाहालले चाहिँ यो वामपन्थी एकताको प्रक्रियातिर चाहिँ हामी अघि बढिसकेका छौँ भन्ने खालको अभिव्यक्ति दिएका छन् क्या। उनले भने जस्तै बढ्या हो।
मैले उहाँले चाहिँ भने जस्तै बढे जस्तो मलाई चाहिँ लाग्दैन, किनभने हामीले एउटा अभ्यास गरेकै हो नेकपा बनाएर। त्यसबाट हामीले के लेसन लियौँ भने पार्टी नेताहरूले चाहँदैमा रातारात बनाएर बन्दो रहन्छ। पार्टी बनाउने, पार्टी निर्माण गर्ने प्रमुख आधार भनेको फेरि वैचारिक जग नै हो। अब उहाँहरू एउटा विचार भनिरहनुहुन्छ, उहाँलाई जबज स्वीकार्नु भएको छ, तर भन्न उहाँलाई अप्ठ्यारो छ। उहाँ जबजकै लाइनमा हुनुहुन्छ। मैले अघि नै भने जबजले दुईवटा कुरा बोल्छ, एउटाले राजनीतिक उदारवादको वकालत गर्छ, अर्कोले मिश्र अर्थव्यवस्थाको वकालत गर्छ, जुन नेपालको संविधानले परिकल्पना गरेकै छ। अब तर वैचारिक रूपमा उहाँले फेरि त्यो कुरालाई स्वीकार गर्न अप्ठ्यारो मान्नुहुन्छ। त्यस कारणले विभिन्न खालका उहाँले शब्दहरू खोजेर ल्याउनुहुन्छ। त्यति बेला पनि के भयो भने हामीले एकता त गऱ्यौँ, माथिबाट गऱ्यौँ, त्यो खालको अलिकति वैचारिक धरातल पनि स्पष्ट भएको थिएन, त्यो कारण टिक्न सकेन।
त्यही त अहिले पनि यसो सरसर्ती हेऱ्यो भने यो कम्युनिस्ट दलहरूमा चाहिँ त्यो जुट्ने भन्दा पनि त्यो फुटको सिलसिला अझ बढी देखिन्छ क्यारे।
दुइटै इतिहासहरू छ। खास गरिकन नेकपा एमाले आज जुन बिन्दुमा जुन उचाइमा छ, यो धेरै प्रकारका कम्युनिस्ट पार्टीहरू, धेरै खालका समूहहरूलाई एकीकृत बनाउँदै आएको कम्युनिस्ट पार्टी हो नेकपा एमाले। र अर्कोतर्फ अहिले पनि कम्युनिस्ट पार्टीहरू, नेपाल कम्युनिस्ट पार्टी किन विभाजन हुन्छन् भन्ने मलाई बडा इन्ट्रेस्टिङ छ। हेर्नुहोस्, त्यो मैले खास वैचारिक कुरा देख्दिनँ। पहिला कुरा व्यक्तिगत रूपमा टकराव हुन्छ, त्यो व्यक्तिगत इगोलाई सैद्धान्तिकको लेपन लगाइन्छ कार्यकर्ता झुकाउनका लागि र विभाजनमा लगेर टुङ्गाइन्छ। जस्तै उदाहरणको लागि नेकपा एमाले दुई पटक विभाजन भयो, हाम्रै पार्टी, बडा दुःखका साथ भन्नुपर्छ। 54 सालमा चाहिँ वामदेव गौतमले व्यक्तिगत टकरावका कारणले, उहाँको महत्वाकांक्षाका कारणले उहाँले चाहिँ महाकाली सन्धि भन्ने खालको कुराहरू टपिक्स ल्याएर त्यसलाई चाहिँ विचारमा ढाल्दै ढाल्दै लगेर के गर्नुभयो, पार्टी विभाजन गरिदिनु भयो। तर नितान्त उहाँको व्यक्तिगत महत्वाकांक्षाले पार्टी विभाजन भयो।
अस्ति हाम्रो पार्टी विभाजन भयो या चोइटिएर साथीहरू जानुभयो, त्योमा पनि कुनै सैद्धान्तिक कुरा होइन, त्यो पनि पर्सनल इगोको कारणले त्यसलाई सैद्धान्तिक लेपन दिएर पार्टीभित्र यो भएन त्यो भएन भन्ने खालको चाहिँ शब्दहरू खोजेर कार्यकर्तालाई अलमलमा पारेर भ्रममा पारेर साथीहरूलाई चोइटाउनु भयो। त्यस कारणले तपाईँले भनेको कुरा के हो भने एउटा कुरा ठिकै हो, नेपाल कम्युनिस्टहरू जुट्नभन्दा बढी फुट्ने जानेका हुन्छ, तर त्यो फुट मैले सैद्धान्तिक आधार चाहिँ देख्दिनँ।
त्यही त, यो सरसर यसो हेऱ्यो भने विचार नीति सिद्धान्त उस्तै उस्तै देखिन्छ, नेताको अनुहार मात्रै फरक परे जस्तो देखिन्छ क्या त्यो पार्टी अनुसार चाहिँ नेताको अनुहारहरू चाहिँ।
अब हामी त के निष्कर्षमा आइपुगेका छौँ भने अब नेपालमा कम्युनिस्ट पार्टी छ र भन्ने निष्कर्षमा किन आइपुग्यौँ भने विभिन्न धारामा कम्युनिस्ट पार्टी विभाजित भनी हामीले कुनै एउटा शक्तिलाई दक्षिणपन्थी हो उसका मुद्दाहरूसँग हामी कुरो सहकार्य हुन मिल्दैन भन्दै जान्थ्यौँ। अवस्था कस्तो लिएर आइपुग्यो भने वामपन्थी पार्टीले नेतृत्व गरेको सरकार अझ आफ्नै पार्टीले नेतृत्व गरेको सरकारलाई ढलाएर हामीले भन्ने गरेको उहाँहरूले भन्ने गरेको अलिकति दक्षिणपन्थी विचारधारा राख्ने पार्टी अथवा यथास्थितिवादी विचारधारा राख्ने पार्टीलाई सरकार बनाउने ठाउँमा साथीहरू पुग्नुभयो। यसको अर्थ के बुझिन्छ भने अब व्यवहारिक हिसाबले वामपन्थी त उहाँहरू रहेन भन्ने हाम्रो निष्कर्ष छ। र हाम्रो निष्कर्ष के हो भने आजको नेपालको वामपन्थी आन्दोलनको मूल नेता पार्टी मूलधार नेकपा एमाले नै हो।
अब अघि अघि पनि तपाईँले त्यो विचार मिल्नेहरूसँग अझ त्यो व्यवहार चाहिँ मिल्न नसके जस्तो देखिन्छ, व्यक्तिगत टकरावकै कारण नेपालमा कम्युनिस्ट दलहरू फुटेका छन् भन्नुभयो। अहिले त विचार मिल्ने त्यो ठुला नेपालका कम्युनिस्ट दलहरू एउटै समीकरणमा हुनुहुन्छ क्यार, अलि त्यो व्यवहार पनि मिल्न थाले हो कि?
अब यो विषय चाहिँ हेर्दाखेरि फेरि मिल्न थालेको जस्तो मलाई लाग्छ, मतलब देखिन्छ बाहिरबाट हेर्दा, तर त्यति साह्रै परिपक्व भएर फेरि तपाईँको वामपन्थी एकताको ध्रुवीकरणको प्रक्रियातिर मुलुक अगाडि बढो भनेर आज प्रचण्डले भने जस्तै मलाई चाहिँ अहिलेसम्म त्यहाँ विषयवस्तु पुगे जस्तो मलाई चाहिँ लागेको छैन।
त्यही त, नेताहरूले जस्तो अभिव्यक्ति दिए पनि अब विगतमा तीन टुक्रा भएको त्यो तितो पनि छँदैछ होला, तत्कालका लागि ती भन्ने कुरा मात्रै हुन्न नि त।
अब यो कुरा भन्दाखेरि मैले कुनै पार्टीप्रति अपमान गरेको होइन, हरेक राजनीतिक दलप्रति मेरो सम्मानै छ, कसैको भावनामा ठेस नपुगोस्। तर एउटा सच्चाइ के छ भने माओवादीका साथीहरू छिटो पार्टी नेकपा एमालेसँग एकीकरण भइदिउँदो भन्ने उहाँहरूको चाहना छ, त्यो चाहना हामी बुझ्छौँ, किनभने त्यो पार्टी आज एक्लै सिङ्गो अस्तित्वमा रहन सक्ने अवस्थामा छैन। त्यस कारणले कम्फोर्टेबलको हिसाबले, कम्फर्ट जोनको हिसाबले, सबै हिसाबले पनि नेकपा एमालेसँग जाँदाखेरि वामपन्थी पार्टीको सँगै मिल्दाखेरि हाम्रो भोलि समाजमा मान सम्मान प्रतिष्ठा अस्तित्व रक्षा हुन्थ्यो। त्यस कारणले यो पार्टी छिटो नेकपा एमालेसँग एकीकृत भइदिउँदो भन्ने माओवादीका साथीहरूको चाहना भावना छ, त्यसलाई हामीले सम्मानै गर्नुपर्छ।
भनेको दलको जुन साख थियो त्यो साख चाहिँ कमजोर हुँदै जाँदा एमालेसँगको त्यो एकीकरण भयो अथवा चाहिँ सँगसँगै भइयो भने निर्वाचनका सन्दर्भमा पनि अरू बेला पनि त्यो उपस्थिति राम्रो हुनसक्छ भन्ने उहाँहरूलाई लागिरहेछ भन्ने हो।
तर यसमा हामी मलाई त्यस्तो लाग्छ। तर हाम्रो चाहिँ यसमा चिन्ता भन्दा नि चासो चाहिँ के हो भने फेरि हामीले हतारमा हिजो जस्तै गऱ्यौँ भने एउटा वस्तुगत परिस्थिति निर्माण नभएसम्म, एउटा विश्वासको वातावरण निर्माण नभएसम्म र मूलत वैचारिक कुरा नमिलेसम्म हिजोको जस्तै फगत एउटा सरकार बनाउने, बलियो सरकार बनाउने नाममा फेरि दुईवटा पार्टीकरण गरेर बिचमा दुर्घटना भयो भने कतिपटक क्षति बिहोर्ने। त्यस कारणले अहिले हामीले सहकार्य गर्दै जाउँ, विश्वासको वातावरण बनाउँदै जाउँ र विश्वासको वातावरण बन्दै गएछ, वैचारिक रूपमा पनि साथीहरूले जबजलाई स्वीकार गर्ने बिन्दुमा पुग्नु भएछ भने त अफकोर्स यो त आइहाल्छ नि।
भनेको नेकपा एमालेकै नेतृत्वमा चाहिँ त्यसो हुनसक्छ, अरू सम्भावना चाहिँ छैन।
अब अरू सम्भावना चाहिँ मैले हिजो जस्तो देखेको छैन।
अलिकति यो व्यवहार मिल्दो रहन्छ भन्दै गर्दा नि यो बजेटलाई लिएर समीकरणमा तपाईँहरूको पनि असन्तुष्टि देखिन्थ्यो क्यार अहिलेको समीकरणमा। सदनबाट बजेट अनुमोदन भएसँगै त्यो गठबन्धन दलहरूबिच जे देखिएको थियो नि त्यो अविश्वास चाहिँ टरेको हो अथवा बाँकी नै छ?
बजेटप्रति के भने प्रधानमन्त्रीजी बजेटमा निरै बन्नुभयो भन्ने टिप्पणी त आएकै छ। जस्तो उदाहरणको लागि प्रधानमन्त्रीले के भन्नुभयो भने मैले चाहिँ 3 करोडभन्दा तलको योजना यो पटक बजेटमा राख्दिनँ भन्नुभयो। प्रधानमन्त्रीको लागि हामीले विश्वास गर्नु पऱ्यो, सबैले विश्वास गर्ने कुरा भयो। तर बजेट पुस्तिका हेर्नु भने 1 लाख पनि योजनाहरू हालेर बजेटलाई चाहिँ चलन चल्तीको भाषामा कनिका छरे जस्तो छर्ने खालको स्थिति बनेपछि यो सरकारमा प्रधानमन्त्रीजी निरै हुनुहुँदैछ भन्ने कुरा त तथ्यले स्थापित गरौँ। त्यति बेला हाम्रो भनाइ चाहिँ के थियो भने यो बजेटप्रति हाम्रो टिप्पणी के हो भने यो बजेटले अहिलेका मुलुकका समस्यालाई सम्बोधन गर्ने गरी जुन गहिराइमा पुग्नु पर्यो त्यसमा पुगेको छैन भन्ने हाम्रो आलोचनात्मक टिप्पणी थियो। त्यसको सँगै हामी सहकार्यमा रहेको हुँदा, सहयात्रा गरेको हुँदा फेरि बजेट फेल गराउने कुरा चाहिँ थिएन।
त्यही त, त्यो पास भएसँगै सकियो होला नि त त्यो अविश्वास चाहिँ, कि त्यो अविश्वास बाँकी नै छ?
त्यसले चाहिँ ठुलो सत्ता समीकरण, सत्ता सहयात्रामा प्रभावित गर्ने गरेको अविश्वास थिएन। बजेटप्रतिको हाम्रो धारणा थियो, त्यो धारणा हामीले सार्वजनिक गऱ्यौँ।
हाम्रो सांसदले सार्वजनिक गर्नुभयो, तर हामी सँगै सत्ता सहयात्रामा रहेको कारणले बजेट पास गर्नु हाम्रो नैतिक दायित्व हो नि त, हामीले त्यसलाई पास गऱ्यौँ।
त्यही त सहयात्री दलहरूप्रति नै अलिअलि बढी नै कटाक्ष गरिरहनु भएको थियो तपाईँका अध्यक्ष पनि, अरू सांसदहरू पनि। त्यसो हेर्दा अहिले जुन अनुमोदन नै भइसकेपछि बजेट चाहिँ सकियो होला नि, त्यो चाहिँ
अनि हामी त अलिकति मार्क्सवादी विचार र दर्शनमा विश्वास गर्ने भएको हुनाले हामीसँग आलोचनात्मक चेत हुन्छ। त्यस कारणले गर्दाखेरि हामी हरेक विषयवस्तुहरूलाई त्यही ढङ्गले नै आवश्यक पर्दा आलोचना पनि गर्छौँ, समर्थन पनि गर्छौँ। त्यस कारणले हामीले त्यसमा कतिपय कुरा हाम्रा प्रश्नहरू थिए, हामीले त्यसलाई आलोचना गरेको हो।
भनेको गलतै भए पनि अब समीकरण चाहिँ किन गर्नु होइन,
अनि त्यसलाई हामीले आलोचना गऱ्यौँ। तर हामी अहिले समीकरण चाहिँ हाम्रो कारणले अप्ठ्यारोमा नपरोस् भन्नेतर्फ हामी सजगै थियौँ।
बरु चाहिँ सहयात्री दलहरूले गरेका केही कमजोरीहरू पनि ढाकछोपै गरौँ, तर समीकरण चाहिँ अप्ठ्यारो नपरोस्।
त्यसलाई ढाक्छ भन्दा नि हाम्रो विचार हामीले राख्यौँ, तर जनताले पनि बुझ्नु भएको छ, तपाईँले पनि बुझ्नु भएको छ, हामी एउटा संयुक्त सरकारको अभ्यासमा छौँ।
यसो भन्यो भने कति सही हुन्छ? 32 सिटको पार्टी होइन, 32 सिट भनेर के गर्नु? त्यो नम्बरमा जादु छ, असन्तुष्टि भए पनि त्यो पचाएर सँगसँगै अगाडि बढ्नुपर्ने बाध्यता छ तपाईँहरूलाई भन्यो भने।
अब कतिपय हिसाबले चाहिँ सरकार सञ्चालन र सत्ता सञ्चालनको हिसाबले चाहिँ भन्दाखेरि कहीँ न कहीँ हामीले त्यो कुरालाई पनि अस्वीकार गर्ने ठाउँमा त छैनौँ, बाध्यताको अवस्था त छँदैछ।
यो किन पनि भने भने तपाईँहरू यो समीकरण टुट्ला, सत्ताभन्दा बाहिर जानु पर्ला, फेरि चाहिँ नि त्यो काङ्ग्रेसको पालो आउला भनेर
हामी सत्ता होइन, हामी एउटा कुरा हामीले प्रश्न भनेका छौँ, म यहाँलाई स्मरण गर्न चाहन्छु।
चुप लाग्नु भए जस्तो देखियो नि होइन?
2079 सालको निर्वाचनको परिणामपछि नेकपा एमाले एउटा कुरा अफिसियल्ली बोलेको छ। जसरी जनमतको प्रकट भयो, हामी जनमतलाई उच्च सम्मान व्यक्त गर्छौँ, तर जुन प्रकारको जनमत आयो, जुन प्रकारको पार्टीको संरचनाहरू संसदमा आए, जसरी संसदको बनावट बन्यो, त्यसले राजनीतिक स्थायित्व प्राप्त गर्न सक्दैन भन्ने कुरा नेकपा एमाले बोलेकै कुरा हो। यो बिचमा हामीले यो समीकरण फेरिरहँदा पनि हामीले के तर्क गऱ्यौँ भने हामी एकदम मुलुकमा जादु गर्नका लागि भोलि यो सरकार बन्छ भनेर यो समीकरण बनेको होइन। मुलुकलाई थप क्षतिमा जान नदिनका लागि, थप क्षति नियन्त्रण गर्नका लागि, नियन्त्रणका लागि बनाइएको एउटा समीकरण थियो। र मूलत तपाईँलाई नढाँटी किन भन्दा, टु बी अनेस्ट, नेकपा एमालेका विरुद्ध हुन सक्ने मोर्चाबन्दीलाई परास्त गर्नु अनिवार्य थियो, किनभने जनताको बिचमा जनताको रोजाइ पहिलो पार्टी नेकपा एमाले, तर नेकपा एमालेको विरुद्ध मोर्चाबन्दी बनाएर सबै खालका दलहरू मिलेर एउटा महागठबन्धन बनाएर नेकपा एमालेलाई कमजोर बनाउने जुन प्रयास र प्रयत्न भएका थिए, त्यो कुरा तोड्नुपर्छ भन्ने हाम्रो कुरा प्रश्नै थियो। त्यसकारण हामीले यसलाई तोडेको हो।
त्यो तोड्न बनाएको समीकरण मात्रै हो उसो भए।
मलाई लाग्छ यसबाट हामी धेरै उत्साहित भएर अपेक्षा भएर हामीले जनतालाई चाहिँ अहिले भन्यो भने पनि त्यो झुटो साबित हुन्छ, किनभने सरकार कति कमजोर छ अहिले भन्नुहुन्छ भने फुकी फुकी पाइला चाल्नुपर्ने, प्रधानमन्त्रीले आफूले गर्न चाहेको काम पनि गर्न नसक्ने खालको अवस्था देखिएकै छ त। त्यो किनभने संसदको बनावटले बनाएको कुरा हो।
त्यही त, तपाईँहरूको त्यो बजेटमा असन्तुष्टि हुँदाहुँदै तपाईँहरूले यो समीकरण टुट्ला कि भनेर कम्तीमा सत्ता समीकरण चाहिँ लामै जानुपर्छ भनेर हामीले चाहिँ त्यसो गरेनौँ, बजेट फेल गराउने कुरा त हुँदैन थियो भनेर तपाईँले भन्दै गर्दा नि अहिले पनि सरकारलाई समर्थन गरेका कतिपय दलहरूलाई सरकारमै ल्याउने प्रयास जारी छ, आइसकेका छैनन्, कतिपयको असन्तुष्टि जारी नै छ।
हाम्रो कारणले छ,
अब यो हुँदा चाहिँ तपाईँहरूको त्यो प्रयासले सार्थकता पाउला त लामै जान्छ।
हामी हाम्रो तर्फबाट हाम्रो कारणले वर्तमान सरकारको समीकरण या सत्ता समीकरण नभत्कोस् भन्ने कुराप्रति सचेत छौँ। र तपाईँलाई अर्को कुरा पनि अनेस्टली नै भनिदिउँ न, यो कुरा किन लुकाउनु पऱ्यो र कतिपय साथीहरूले के विश्लेषण गर्नुहुन्छ भने नेकपा एमाले सरकारमा भागभन्डा खोजेन, पठाएन अथवा विभिन्न खालका टिप्पणीहरू छन्। हो, हामीले चाहिँ यसपटक प्रधानमन्त्रीलाई काम गर्न सहज होस् भन्ने हिसाबले सबै कुरा छाडिदिएको। प्रधानमन्त्रीले अब अघिल्लो समीकरण तोड्दा के भन्नुभयो भने मलाई काम गर्न अप्ठ्यारो भयो, किनभने मसँग अर्थ मन्त्रालय भएन, अर्थ मन्त्रालय लिनुहोस्। नयाँ साथीहरूले के भन्नुभयो भने हामी त एकदम काम गर्न आएको, हामी त जान्नेहरू, देशमा ठुलो समस्याहरू छ, ती सब समस्या समाधान गर्ने जादुको छडी हामीसँग छ, we can do, तर हामीलाई यो चाहिन्छ, के चाहिन्छ? सुशासनलाई गृह मन्त्रालय चाहिन्छ, लानुहोस्। व्यापक रोजगारी सिर्जना गर्नुपर्छ, के चाहिन्छ? या रोजगारमा जाने खालका विकृति विसङ्गतिहरूको अन्त्य गर्नुपर्ने छ, के चाहिन्छ? श्रम तथा रोजगार चाहिन्छ, लानुहोस्। शिक्षामा व्यापक रिफर्म गर्नुपर्ने छ, के चाहिन्छ? शिक्षा चाहिन्छ, लानुहोस्। किन मुलुकका लागि राम्रो गर्ने कुरा त नेकपा एमाले सधैँ स्वागत गर्छ।
तपाईँहरूले दिए जस्तो साँच्चीकै त्यो सुशासनका लागि फलाना मन्त्रालय चाहिँदो रहेछ, यसका लागि यो मन्त्रालय चाहिँदो रहेछ, त्यो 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 प्रत्यावती हुन सकेको छ त्यो।
त्यस कारणले मलाई टुङ्गाउन दिनुहोस्। अब साथीहरूलाई हामीले किनभने नेकपा एमाले, म त्यसमा पछाडि आउँछु, नेकपा एमाले आफ्नो शक्तिको हिसाबले त सबभन्दा ठुलो डिमान्ड गर्न सक्थ्यो नि, त्यो सक्थ्यो, डेफिनेटली सकिहाल्थ्यो। तर हामीले के भन्यौँ भने फेरि पनि मलाई तपाईँलाई यो दोहोऱ्याएर भन्छु, यो बिचमा जति पनि प्रबन्धहरू छन् नेकपा एमालेको दृष्टिकोणमा त्यो अस्थायी प्रबन्धहरू, थप क्षति हुन नदिनका लागि उपायका अवलम्बन गरेका उपायहरू। त्यसकारण यसबाट हामी धेरै होपफुल हुने कुरा, यसले जादुको छडी तरक्की गर्छ भन्ने कुराप्रति हामीलाई किन विश्वास छैन भने संसदको बनावटै त्यस्तो छ, सरकारको उपस्थिति नै त्यस्तो छ, जगै त्यस्तो छ। यति भनेपछि त धेरै कुरा प्रश्न हुन्छ भन्ने लाग्छ। अब जहाँ जहाँ साथीहरूले मन्त्रालय लिनुभएको छ उहाँले रोजेरै मन्त्रालय लिनुभएको। यो सरकार निर्माण गर्ने सन्दर्भमा अगुवाई कसले गर्यो? नेकपा एमाले गर्यो, केपी शर्मा ओलीले गर्नुभयो। तर कुनै पनि बिन्दुमा हामीले सरकारलाई अप्ठ्यारो पार्ने गरी कुनै पनि ठाउँमा हामीले नेगोसिएसन गरेनौँ। सरकारलाई सहजै पार्ने हिसाबले हामीले काम गऱ्यौँ र नयाँ साथीहरूलाई पनि उत्साह, जोस, जागर, उमङ्गका साथ तरक्की गर्ने उद्घोषका साथ आएका साथीहरूलाई पनि काम गर्ने वातावरण बनाइदिनुपर्छ। हामी वातावरण बनाइदियौँ, उहाँले त हामीलाई धन्यवाद भन्नै पर्छ। अब डेलिभरी दिन सक्नुभयो सक्नु भएन, कति काम गर्न सक्नुभयो सक्नु भएन भन्ने फैसला त तपाईँहरू पत्रकारहरूले गरिहाल्नुहुन्छ, जनताले गरिहाल्नुहुन्छ।
तपाईँलाई चाहिँ के लाग्छ, सत्ता समीकरणकै दलको एकजना नेता त्यसरी डेलिभरी गर्छौँ भनेर रोज्न दिएका मन्त्रालयहरूबाट कति काम हुन सक्यो, सुशासनको प्रत्याभूति दिलाउन कति सक्षम भए?
म त तपाईँको 5 वर्ष सांसद पनि भएर आइसकेको मान्छे, मलाई अनुभव पनि छ। हेर्नुहोस्, बाहिर उहाँले जसरी बोल्नुभएको थियो उहाँहरूलाई डाडु पनि दिँदा पनि सजिलो छैन भन्ने त मलाई लागेकै थियो। जति बाहिर बसेर चर्का कुरा गर्न सजिलो छ, त्यहाँभित्रको संरचनाभित्र काम गर्नका आफ्नै जटिलताहरू छन्। त्यस कारणले संरचना सुधार नगरेसम्म परिणाम दिन सकिँदैन र उहाँहरूको संरचना सुधारमा पनि ध्यान गएको देखिँदैन, त्यस कारणले परिणाम निस्किँदैन।
भनेको चर्का कुरा गर्नेहरूले परिणाम दिन सकेनन् भन्ने हो।
त्यो त आम जनताले महसुस गरिराखेकै विषय छैन।
अब त्यही त जे गर्छौँ भनेर समीकरण निर्माण गरिएको थियो, त्यो मन्त्रालयको भागभन्डा गरिएको थियो, त्यो अनुसारको काम पनि भएको देखिँदैन। सुशासन भने अझ झन् शैली होला क्या, त्यो शैली चाहिँ मिल्या छैन भन्छन् आम मान्छेहरू पनि, तपाईँ पनि त्यसै भन्नुहुन्छ। अनि कतिपय दलहरूको असन्तुष्टि अहिले पनि देखिरहन्छ। अलि बढी कुरा गऱ्यो भने तपाईँहरूबाटै फुटेको एउटा पार्टी जसको असन्तुष्टि चाहिँ अलि बढी देखिन्छ समीकरणभित्र, यद्यपि अहिले महाधिवेशन भावनाले चुपचाप जस्तो देखिनुहुन्छ। अब यी सबै हुँदा चाहिँ तपाईँहरूले कम्तीमा हामी विरुद्धको त्यो मोर्चाबन्दीलाई परास्त गर्नलाई एउटा समीकरण भत्कायौँ, नयाँ समीकरण बनायौँ, यो नभत्कियोस्, अलिकति राजनीतिक स्थिरता होस्, त्यसका लागि हामी लामै समय चलाएर लिएर जान्छौँ, जान चाहन्छौँ भन्दै गर्दा पनि त्यो समीकरण चाहिँ लामो जान देख्नुहुन्छ?
हाम्रो चाहिँ प्रयास रहन्छ, तर नेपालको राजनीतिमा अहिले पनि हामी हाम्रो नम्बरको हिसाबले, जनताको तागतको हिसाबले हामी निर्णायकै हो, किनभने जनताको रोजाइको पहिलो पार्टी नेकपा एमाले हो। तर संसदको तागतको हिसाबले फेरि हामी निर्णायक त होइन, म्याजिक नम्बर अरूसँगै छ भनिराख्नुभएको छ साथीहरूले। तर नेकपा एमालेको कारणले वर्तमान सत्ता संयन्त्रमा अवरोध नआओस्, नखलबुलियोस् भन्नेतर्फ नेकपा एमाले पुरा सजग र सचेत छ।
अरू सबै कुरा यथावत भयो अरे तपाईँले भने जस्तै तपाईँहरूको पार्टीका सन्दर्भमा, अरू दलहरूका सन्दर्भमा सबै कुरा चाहिँ यथावत नै रह्यो भने पनि अलिकति प्रश्न भनिदिनु न, तपाईँहरू प्रचण्डप्रति कतिको विश्वस्त हुनुहुन्छ गठबन्धनका सन्दर्भमा चाहिँ?
अब प्रचण्डजीप्रति विश्वास गरेर हामीले विश्वासको वातावरण बनोस् भनेर अहिले सहयोग गरेका छौँ।
त्यसो त गर्नुभयो। यसो अलिकति इतिहास हेर्नुभयो भने 79मा त्यो निर्वाचनमा नेपाली कङ्ग्रेससँग मिलेर गठबन्धन गरेर निर्वाचनमा होमिनुभयो उहाँहरू, त्यसपछि तपाईँहरूसँग,
अब उहाँको ट्र्याक रेकर्ड हेर्दा राम्रो छैन।
त्यसपछि राष्ट्रपतिको निर्वाचनमा फेरि काङ्ग्रेससँग, अनि फेरि अहिले तपाईँहरूसँग हुनुहुन्छ। अब पुनः काङ्ग्रेससँग नहोला,
भन्न सकिँदैन, प्रयास त कङ्ग्रेसले पनि गरिराखेको छ भन्ने लाग्छ
त्यो त जारी राख्नै भयो नि, तपाईँहरूले जसरी जारी राख्नु भएको थियो हिजो
उसले, त्यस कारणले भन्न सकिँदैन भनेको मैले। कङ्ग्रेसले पनि त्यो प्रयास जारी राखेकै छ, त्यही भएर त उहाँलाई त्यो भन्ने साहस आएको छ नि, मसँग म्याजिक नम्बर छ, म हुँदासम्म यो उथलपुथल भइरहेको छ भन्ने सायद उहाँलाई त्यो हिसाबबाट चाहिँ त्यो अभिव्यक्ति दिने खालको उत्साह पनि पैदा भएको होला।
त्यो 32 सिट चाहिँ जादुई नम्बर हो,
तर त्यसले उहाँले यताउता त गर्नु होला, तर त्यो उहाँको पार्टीलाई र उहाँको व्यक्तित्वलाई कहाँ पुर्याउँछ भन्नेतर्फ गम्भीर हुनुहुन्छ प्रचण्ड भन्ने मलाई लाग्छ।
त्यसकारण जानुहुन्न भन्ने छ। तैपनि विश्वस्त, त्यो विश्वासयोग्य पात्र हुन् भन्ने चाहिँ लाग्दैन,
मलाई लाग्छ अब धेरै क्षति बिहोरेर तयार हुन्छ जस्तो मलाई चाहिँ लागेको छैन उहाँ, कि धेरै क्षति भइसक्यो।
विश्वासयोग्य पात्र चाहिँ होइनन्।
अब त्यो त मैले भन्दा पनि तपाईँले सबभन्दा नजिकबाट चिन्नुभएको छ,
मैले के घटनाक्रमहरू पनि सुनाएँ तपाईँलाई।
त्यो त सबभन्दा हजुरले चिन्नुभएको छ, जनताले न्यायालिरहनु भएको छ, मेरै मुखबाट त किन धेरै कुरा बोल्न लाउनुहुन्छ
अब यसो सरसर्ती हेऱ्यो भने नि मैले पनि त्यही त्यो 32 नम्बरलाई चाहिँ त्यो सिटमा चाहिँ जादु नै छ भन्यो भने कति सही हुन्छ। जस्तो जे जे भए पनि, जतिसुकै आलोचना गरे पनि, जतिसुकै त्यो विश्वासयोग्य पात्र होइनन् भने पनि सबैको विश्वासको पात्र चाहिँ यो समीकरण बनाउने सन्दर्भमा चाहिँ उनै प्रचण्ड हुन्छन् होइन?
होइन। उहाँले त कहिलेकाहीँ अब काङ्ग्रेस र एमालेभित्र झगडा नि मैले मिलाइदिन्छु भन्नुहुन्छ, अस्ति ठाउँ त्यो अभिव्यक्ति पनि आएको मैले सुनेँ होइन। तर मूलभूत कुरा के हो भने एउटा पोलिटिसियन कुन ढङ्गले पोलिटिक्स गरिराखेको छ, उसको बोलीमा कतिको निरन्तरता छ, उसको व्यवहारमा कतिको परिपक्वता छ, उसको अडान कतिको छ देश र जनताको हितमा भन्ने कुरा त आम जनताले हेरिराखेकै हुन्छन् नि।
तपाईँहरू अलिकति त्यो मिसन 84 भन्दै हुनुहुन्थ्यो क्या,
सम्भवतः प्रचण्डजीको मैले एकदम व्यक्तिगत रूपमा भन्दा यही प्रकारको यता र उता दुईटा डुङ्गामा खुट्टा राख्ने, दुईटा प्रकारका विचारहरू बोक्ने, आफ्नो सत्ताका लागि मात्रै बढी ध्यान नदिएको भए उहाँको पार्टी आज यो अवस्थामा पुग्ने थिएन भन्ने लाग्छ मलाई। किन 64 सालमा उहाँले हासिल गरेको सिट त राम्रै हो नि।
तपाईँहरूले त्यो मिसन 84 भन्दै हुनुहुन्थ्यो नि, त्यो चाहिँ यो समीकरण टुटेर अहिले चाहिँ सत्ता समीकरणमै ध्यान गएको हो कि त्यस अन्तर्गतका अभियान चाहिँ जारी नै छन्?
हजुर, जारी छन्। हामीले दुईटा अभियान गरेका छौँ मिसन 84का लागि। मिसन 84 पहिला हामीले किन भन्यौँ? मैले अघि नै भने कि कुनै पनि देश निर्माण गर्नका लागि तीनवटा चिजहरूको आवश्यकता छ भन्ने हाम्रो निष्कर्ष छ। यो हाम्रो अनुभवले पनि भनेको कुरा, हामीले बाहिरको अभ्यास देखेर पनि बोलेको कुरा। त्यो भनेको एउटा बलियो निर्णायक राष्ट्रवादी शक्ति जसले राष्ट्रलाई असाध्यै माया र प्रेम गरोस्। दोस्रो यस्तो दूरदर्शी नेता चाहियो जसले 5 वर्षको 10 वर्षको होइन 15देखि 20 वर्षको भिजन ल्याउन सकोस्। र तेस्रो सरकारको स्थायित्व ग्यारेन्टी होस्। र यो 84को निर्वाचनले यो तिनवटा कुरा सुनिश्चित गर्छ भन्ने हामीलाई लाग्छ। किनभने नेपालको राजनीतिमा हामी बलियो राष्ट्रवादी शक्ति हो, तर हामी निर्णायक भइसकेनौँ, किन हामीले बहुमत हासिल गरेनौँ। त्यही भएर निर्णायक भन्ने शब्द हामीले बडा जोड दिएर भनेका छौँ। निर्णायक भनेको एकल बहुमत। दोस्रो अफकोर्स
भनेको 84मा नेकपा एमाले चाहिँ बहुमत ल्याउँछ, एकल बहुमत ल्याउँछ भन्ने विश्वास छ।
एकल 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 बहुमत, एकल बहुमत विश्वास छ। दोस्रो हामीसँग स्वाभाविक रूपमा नेपालको राजनीतिमा विकासका एजेन्डाहरू अगाडि सार्ने दूरदर्शी नेता केपी शर्मा ओली हुनुहुन्छ, जसले धेरै कुराहरू अगाडि बोलिसक्नु भएको छ समृद्ध नेपाल सुखी नेपालीको सन्दर्भमा। हामीसँग अहिले ल्याकिङ भएको के हो भने हामीसँग नम्बर छैन,
तर नि तपाईँले
सरकारको स्थायित्वको नम्बर छैन। म टुङ्गाइहाल्छु। त्यस कारणले मिसन 84मा नेकपा एमालेको एकल बहुमतको सरकार निर्माण गर्ने हाम्रो यो अभियान जारी छ। त्यसका लागि हामीले दुईवटा काम गरेका छौँ। एउटा काम हामीले सङ्गठन निर्माणमा जोड दिएका छौँ, जनताको बिचमा गएका छौँ, सङ्गठनलाई व्यापक रूपमा परिचालन गरेका छौँ। हामीले 66 जिल्लाका अधिवेशन सम्पन्न गऱ्यौँ, पालिका अधिवेशन सम्पन्न हुने क्रममा छन्, अब वार्डको अधिवेशन सम्पन्न गर्छौँ। त्यस पछाडि जनवरीको सङ्गठनका हामीले अधिवेशन सम्पन्न गरेर हाम्रो सङ्गठनलाई चुस्त दुरुस्त राखेको छ। आम मान्छेले के बुझ्नुभएको छ भने नेपालमा सङ्गठनको हिसाबले सबभन्दा मजबुत पार्टी नेकपा एमाले भन्ने कुरा त कसैले पनि यसमा फरक मत राख्दैन।
त्यसो हुँदा अरू दल कमजोर हुनुपर्छ होला नि,
अब होइन, अर्को दलको कुरा मैले बोलिनँ। दोस्रो कुरा हामीले राजनीतिक वातावरण बनाउँदैछौँ। राजनीतिक वातावरण भनेको के हो भने अघि नै मैले तपाईँलाई भने हाम्रा विरुद्ध भएको घेराबन्दी फेरि नहोस् भन्नका लागि हामी सचेत छौँ। त्यो दुईवटा कुरा हामी सङ्गठनलाई चुस्त दुरुस्त बनाउँदा र हाम्रा विरुद्ध हुने मोर्चाबन्दीलाई हामीले रोक्दा बित्तिकै नेकपा एमालेलाई बहुमत ल्याउने कुरामा कुनै अप्ठ्यारो छैन।
तर कसरी होला र त्यो परिवर्तनका शक्तिहरूलाई नयाँ चाहिँ नि त्यो लोकप्रियतावादी शक्तिहरूले चुनौती दिन थालिसके, विगतको निर्वाचनले पनि त्यही देखाउँछ।
जनता एकपल्ट झुकिदिनु भयो, भोट हाल्नुभयो। अब तर आज उहाँकै अब जो हामीले अहिले तपाईँहरूले मतलब भनेको शक्ति या नाम लिउँ नलिउँ, अब रासोपाको महामन्त्रीको पछिल्लो रिपोर्टले पनि के कुराको सङ्केत गर्छ भने उहाँहरू ठिक ठाउँमा हुनुहुन्न। एकछिनका लागि मानिसहरूलाई मूर्ख पनि बनाउन सकिन्छ, भुलाउन पनि सकिन्छ, फकाउन पनि सकिन्छ, तर त्यो सधैँ टिक्दैन, सधैँ चल्दैन। र यो 6 महिनामा रासोपाको जो नयाँ पार्टीको हिसाबले आएर तपाईँहरूले हाम्रो लागि चुनौती भनिरहनु भएको छ, हामी यद्यपि त्यसलाई चुनौती मान्दैनौँ। केही भोटहरू गएको कुरा साँचो हो, तर त्यो पार्टी त्यहाँसम्म पुग्छ कि पुग्दैन पार्टीको रूपमा भन्ने प्रश्न पनि त सँगै उठेकै छ नि।
त्यसो भन्दै गर्दा हामी बहुमत ल्याउँछौँ, ती चुनौती होइनन् भन्दा कतिपयले के भन्छन् भने नि, ती जसरी चुनौतीका रूपमा अगाडि आइरहेको थिए नेकपा एमाले त्यो अघि तपाईँ भन्दै हुनुहुन्थ्यो नि हामी विरुद्धको त्यो चाहिँ नि घेराबन्दी, त्यो मोर्चाबन्दी तोड्न चाहन्थ्यौँ, तोड्यौँ। अरू केही लोकप्रियतावादी शक्तिहरू चाहिँ जसले चाहिँ मतभार बढाइरहेको थिए उनीहरूलाई पनि सत्तामा सामेल गरायौँ, उनीहरूकै काँधमा चाहिँ बन्दुक राखेर चाहिँ चलायो नेकपा एमाले, उनीहरू कमजोर हुँदै गए, त्यसको फाइदा जति नेकपा एमाले लियो पनि भन्छन् क्या कतिपय चाहिँ।
त्यो शब्द मैले प्रयोग गरिनँ। हामी कसैको कानमा बन्दुक चलाएका राखेर बन्दुक चलाएका छैनौँ, त्यो आवश्यक पनि छैन। कुरा यति मात्रै हो, नयाँ साथीहरू पनि सत्ता समीकरणमा आउन खोज्नुभयो, किन उहाँ आउन नचाहेको भए त आउने स्थिति बन्थेन नि। उहाँ आइसकेपछि हामीलाई काम गर्ने मन्त्रालय दिनुहोस् भन्नुभयो, नेकपा एमाले त्यसमा बखेडा झिकेन, यति मात्रै भनेको हामीले त।
अब अलिकति यो नेकपा सरस्वती हेऱ्यो भने अघि
किनभने आउन चाहेको त उहाँहरू आफै हो नि सरकारमा।
तपाईँहरूले
उहाँहरूले कुनै धैर्यता राखेर हामी प्रतिपक्षमै बस्छौँ, हाम्रो म्यान्डेटले सरकारमा जाने होइन भनेर प्रतिपक्षमा बस्ने कुरा राखेको हो र उहाँ आफै सरकारमा जान इनिसिएसन लिएर आउनुभएको। अहिले त तपाईँको नम्बरको कुरा चलिराखेकै छ, आखिर चलेकै छैन नम्बरको कुरा त संसदमा त, किन बनावटै त्यस्तो छ। त्यस कारणले उहाँहरू सरकारमा आउन चाहनुभयो। आएपछि उहाँले हामीलाई के भन्नुभयो भने हामीलाई त असाध्यै काम गर्न मन छ, हामीले यो काम गर्न सक्छौँ भनेपछि ल त्यसो भए त ठिक छ तपाईँ लिनुहोस्, चलाउनुहोस्, हामी एकदम साथ दिन्छौँ, सहयोग गर्छौँ। किन राम्रो काम गर्ने कुरा त नेकपा एमाले सधैँ प्रशंसा गर्छ, जसले गरे पनि।
त्यही त काम गर्न सक्ने अवस्था थिएन।
त्यो त
त्यो अपजसको बारे चाहिँ नि प्रधानमन्त्रीका रूपमा प्रचण्डलाई
होइन, त्यो त उहाँहरूले चाहिँ मुलुक बुझ्नु पर्थ्यो नि त, मुलुक बुझ्नुपर्छ। त्यो चर्का कुरा मात्रै गरेर समस्या समाधान हुन्न भन्ने कुरा साथीहरूलाई अनुभूति भएको होला अहिले भन्ने लाग्छ मलाई।
अब अलिकति तपाईँहरूले त्यो बहुमत ल्याउँछौँ भन्दै गर्दा नि नेकपा एमाले त्यो गुट उपगुटको प्रभावबाट मुक्त हो कि अरू दल जस्तो होइन कि जस्तो देखिन्थ्यो अलि अगाडिसम्म हेऱ्यो भने, यो भएका प्रदेश अधिवेशनहरू अनि त्यसपछि जिल्ला अधिवेशनहरू हेऱ्यो भने त्यहाँ अलिअलि देखिन थाले अघि जस्तो देखिन्छ, त्यसले पनि प्रभाव पार्ने होला तपाईँहरूलाई।
होइन, विचार र नेतृत्वको हिसाबमा हाम्रो पार्टीमा अहिले कुनै समस्या छैन। विचारमा हामी एकताबद्ध छौँ। नेतृत्वमा श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूको नेतृत्वमा हामी अगाडि बढिरहेका छौँ। तर स्थानीय तहमा कतिपय नेताहरूले अलिअलि खेलोफेरो गरेको चाहिँ देखिन्छ। यो प्रति पनि पार्टी बडा सिरियस छ। हामीले अस्ति केन्द्रीय कमिटीको बैठकमा र हाम्रो राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा यो बारेमा हामीले छलफल गरेका छौँ। तल व्यक्ति केन्द्रित उपसमूहहरू निर्माण गर्ने, सन्दर्भ समूहहरू बनाउने ढङ्गको जुन खालको चलन चलेको छ, यो कुरालाई कहीँ न कहीँ हामीले नियन्त्रण गर्नुपर्छ भन्नेमा हामी बडा सजग छौँ।
त्यही त, अब यो ओलीपछि त्यो नेतृत्व लिने होड पनि होला, जसका लागि त्यो समूह चाहिँ तलैबाट बलियो बनाउँदै आउनुपर्छ होला त्यो नेतृत्वको लागि।
त्यो पनि माथिल्लो लेभलको नेताहरूकै संलग्नता भएको छ जस्तो मलाई लाग्दैन। तल तलको चाहिँ इन्ट्रेस्टहरू चाहिँ जोडिएको देखिन्छ।
कतिपयले चाहिँ तपाईँले माथि जोडिया छैन भन्दै हुनुहुन्छ, कतिपयले नामै लिइकन उहाँ पछि नेतृत्व गर्ने त्यो नेतृत्वको आकाङ्क्षीहरूले नै त्यसो गरिरहेछन् भन्छन्। त्यही प्रभावकै कारण पूर्व राष्ट्रपतिलाई समेत चाहिँ नि यो राजनीतिमा सामेल गराएर ओली रोक्न चाहन्छन् भन्ने चर्चा पनि छ क्या, सुन्नुभएको छ?
मैले चर्चा सुने, त्यो चर्चामै सीमित रहन्छ भन्ने मलाई लाग्छ।
यो आफै बाहेक अरू आउने सम्भावनालाई कमजोर बनाउन तपाईँका अध्यक्षले चाहिँ नि त्यो जुन उमेर हटाउनु भएको थियो नि त्यसबाट रुष्ट भएकाहरूले उहाँलाई अगाडि ल्याउन चाहन्छन् भन्छन् क्या,
मलाई लाग्छ अहिले त्यो विषयवस्तु त्यहाँ पुग्यो जस्तो मलाई लाग्दैन। किनभने मैले अब नेताहरूको बोली सुन्ने हो, अभिव्यक्तिलाई हेर्ने हो, होइन, हामीले विश्लेषण गर्ने व्यवहारलाई हेर्ने हो। त्यो तिनटै कुरा हेर्दा अहिले हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको विकल्प कसैले खोजे जस्तो मैले देखाएको छैन,
त्यो सम्भावना छैन।
न कार्यकर्ताले न माथि रहेका नेताहरू कसैले
अझ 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 नि यो तपाईँहरू ठुलो दल अहिले पनि बन्न सक्ने सम्भावना, त्यो एकता गरेर त्यो गर्न सकिन्छ, तपाईँहरू अहिले पनि ठुलो दल बन्न सक्नुहुन्छ भन्छन् कतिपयले। त्यसो भन्दा चाहिँ ओलीलाई विश्वास नगरेर छुटेर जानेहरू पनि छन् नि होइन?
छन्।
त्यसो हुँदा चाहिँ पूर्व उपराष्ट्रपतिलाई त्यो ठाउँमा ल्याउन सक्यो भने ओलीलाई विश्वास नगरेर अथवा चाहिँ उनलाई मन नपराएर बाहिरिनेहरूलाई पनि एक ठाउँमा ल्याउन सकिन्छ भनेर पनि अभियान चलाएछन् भन्छ,
अनि कसै कसैको त्यो प्रयास हुनसक्छ भित्रभित्र, मैले त्यो सम्भावना अहिले देख्दिनँ।
त्यो सम्भावना छ। त्यसो भयो भने जो तपाईँहरूबाट छुटेर गएका छन् उहाँहरू चाहिँ तपाईँहरूसँग आउने सम्भावना चाहिँ
अहिले होइन, अहिले को आउँछ को आउँदैन, कस्तो बन्छ के बन्छ भन्ने कुरातर्फ होइन। अहिले हाम्रो पार्टी निर्विकल्प रूपमा केपी शर्मा ओलीज्यूको नेतृत्वमा अगाडि बढेको छ, अगाडि बढ्छ।
अलिकति नि यो समग्र नेपाली मूलधारको राजनीतिप्रति जसरी चाहिँ नि यो डेलिभर दिने सन्दर्भमा अघि तपाईँले कुरा गर्नुभयो नि, नयाँ पुराना जस्ता दल हुँदा पनि यस्तै देखियो अवस्था भनेर, त्यो दिन नसक्ने त्यसले चाहिँ मूलधारको राजनीतिप्रति प्रश्न मात्रै उठिराख्ने देखियो क्या, यसको समाधान चाहिँ हुन्छ कसरी?
अनि यसको समाधान त मैले अगाडि भने, कस्तो भने तपाईँको आखिरी सरकार बलियो नभएसम्म काम गर्न सकिँदैन। तपाईँले इन्डियामा पनि हेर्नुभयो भने हुन त त्यहाँ पनि मिलिजुली सरकार त बन्यो, तर पनि अरू देशहरूमा पनि हेर्नु भने बलियो पार्टीको नेतृत्वमा भएको सरकारले नै मुलुक बदलेको छ। हाम्रोमा कस्तो भयो भने केही पनि नभएको चाहिँ होइन। यसको लामो एउटा हेऱ्यौँ भने हामीले 46 सालपछि परिवर्तन गऱ्यौँ। म एकदम छोटो समय भन्छु, 48 सालमा एउटा सरकार बन्यो, त्यो सरकार आफ्नै आन्तरिक कारणले मध्यावधिमा 51 सालमा नेकपा एमालेको सरकार बन्यो, त्यसले पनि बहुमत हासिल गरेन र 52 सालबाट नेपाललाई द्वन्द्वमा फसाइयो। र आज नेपाल जति तपाईँको इकोनोमिकल्ली पछाडि परेको छ, यसको
मैले अलिकति त्यो तपाईँले अघि 84मा बहुमत ल्याएर चाहिँ त्यसपछि चाहिँ स्थायित्व, राजनीतिक स्थायित्वको कुरा गर्दै हुनुहुन्थ्यो नि, तत्काललाई पनि त्यो सम्भावना होला नि,
तत्काल भन्नाले
जस्तो तपाईँले अघि चाहिँ यो शर्तै शर्त राख्न थाल्ने 32 सिटको त्यो जादुई सिट भनेर जसरी कुरा भइरहेको थियो, यसो हुँदा चाहिँ यो धेरै दलहरू हुँदा धेरैवटा शर्त हुँदो रहेछ, अनि सानो दलले पनि ठुलो दललाई चाहिँ समीकरणमा त्यसै गरी रिँगाउँदो रहेछ। त्यसो हुँदा दुई ठुला दल मिल्ने सम्भावना अथवा चाहिँ त्यो छ नि होइन? त्यसो
हो, तपाईँ एकदमै अहिले बजारमा उठेको जनभावनाकै बिचमा तपाईँको प्रश्न आयो भन्ने मलाई लाग्छ। अहिले मैले मानिसहरूको भावना के बुझ्छु तलतिर भन्दा, म अलि फिल्डमा पनि बढी काम गर्ने भएको हुँदाखेरि तपाईँले भने जस्तै यो साना साना दलहरू कति बोकेर हिँडिराखेको, कङ्ग्रेस एमाले ढाक्क मिलेर बनाउनु नि सरकार, अन्त स्थायित्व हुन्छ सरकारको भन्ने तर्क पनि आएको छ। हामीले इलेक्सन पछाडि नेपाली कङ्ग्रेससँग यसबारेमा अलिअलि अनौपचारिक छलफल नगरेको कुरा होइन, तर नेपाली कङ्ग्रेसले हामीलाई यस्तो व्यवहार गर्यो कि हामीसँग संवादै गर्न चाहेन। हामी नेपाली काङ्ग्रेस सधैँ प्रतिस्पर्धी ठान्यौँ, तर नेपाली काङ्ग्रेस हाम्रो दुश्मन ठान्यो।
अहिले त संवाद गरिरहेछ अरे।
अब फेरि अर्को पनि हाम्रो प्रश्न के हो भने डे टु डे बिजनेसका लागि नेपाली काङ्ग्रेस र नेकपा एमाले सरकार बनाउने कुरा पनि त्यति उपयुक्त हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। तर हामीले संविधान निर्माण गरेका दशौँ वर्ष भइसके पछाडि संविधानका केही अन्तर्वस्तुहरूलाई कायम राख्दै केही कुराहरूमा चाहिँ संविधानमा फेरबदल गर्नुपर्ने आवश्यकता देखियो भन्ने खालको आम जनताबाट कुरा उठेको छ, खास गरिकन निर्वाचन प्रणाली। त्यो निर्वाचन प्रणालीमा सुधार गर्ने, प्रदेशको संरचनालाई चुस्त दुरुस्त बनाउने खालको हिसाबले संविधानमा केही आवश्यक सुधार गर्ने गरी नेपाली काङ्ग्रेस नेकपा एमाले सकेसम्म त्यसमा माओवादी केन्द्र अटाएर एक खालको सहमति गरेर जाँदा पनि त्यो मुलुकको हितमा हुन्छ भन्ने लाग्छ मलाई।
आम जनभावना छ भने जस्तो नेपाली कङ्ग्रेस र एमाले मिल्ने सम्भावना चाहिँ?
तर त्यो चाहिँ के हो भने संविधानका मतलब संविधानका केही विषयवस्तुमा खास गरिकन चारवटा कुरामा त हामी छलफल गर्दैनौँ, किनभने संविधानको मेन पिल्लर भनेको गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समावेशी समानुपातिक प्रतिनिधित्वलाई कायम राख्दै निर्वाचन प्रणाली र यो अनावश्यक संरचना जुन थोपरिएको छ विभिन्न आयोगहरू, त्यस्ता कुराहरूमा पुनर्विचार गर्ने कुरा, निर्वाचन प्रणालीलाई पुनर्विचार गर्ने कुरा, प्रदेशको संरचना चुस्त दुरुस्त बनाउने कुराहरूमा केही चार पाँचवटा विषयवस्तुलाई केन्द्रमा राखेर नेपाली काङ्ग्रेस र नेकपा एमाले बिचमा छलफल गर्दै माओवादीले समावेश गराउँदै र पार्लियामेन्ट्री थ्रेसहोल्ड पनि यो 3% चाहिँ हुँदैन, यो तपाईँको ओल्ड स्ट्यान्डर्ड 5% हो या 3% ल्याएर झन्भन्दा झन् तपाईँको दलको सङ्ख्या बढाएर कुनै अर्थ छैन यसमा। त्यस कारणले यो पार्लियामेन्ट्री थ्रेसहोल्ड पनि अलिकति बढाउने गरी एक खालको प्याकेजमा छलफल गरेर संविधानका केही कुराहरूमा सुधार गर्ने गरी यो समीकरण बन्नुपर्छ भन्ने चाहिँ आम नागरिकको भावना पाउँछु मैले पनि।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ, नमस्कार।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता डाक्टर सूर्य पाठक, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।